हाई भन्नु। माया। नमस्कार। आँखा झिम्काई। त्यो लाने? आमा, त्यो लाने अरे। त हुन्न। यो त बेबी, यो त बुनुलाई मात्रै हुन्छ ल, उता राख्नुहोस्। छोराको लागि अर्कै हुन्छ बेबी। खालि छोरीको जुत्ता यो छानेर हैरान छ। त्यो मास्क लाउनु है, लाउनु छिटो। त्यो ट्राई गरौँ त, कस्तो देख्छ। बेबीले सपिङ गरेर छानिसक्यो आफै। हाई भन्नु। माया। नमस्कार। आँखा झिम्काई। हाई एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। म अञ्जना राई अनि मेरो छोरा मिङछङ। आज फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ। सो सबैजनाले हेरेर साथ दिनुहोला। मेरो बाबु अलिक सन्चो थिएन अनि अलिअलि ठिक हुनुभएको छ। बाबुको लागि आज चाहिँ सपिङ, आज नाना किनिदिन्छ। हस् हस्, उसलाई धेरै भयो त्यो बाहिर ननिकालेको पनि, बिमारी भएर 4-5 दिन घरमै, अनि यसो फ्रेस गराउनु पऱ्यो, के के उसलाई सपिङ पनि अलिअलि गर्नु पऱ्यो भनेर हामी चाहिँ रेडी भएको छौँ। मामु छोरा, अब चाहिँ हामी सपिङ गर्न जान्छौँ। बाई बाई भन्नु न। हेरेर साथ दिनु होला। माया गर्नु एकचोटि मम्मीलाई। मा भन्नु। मा भन्छ कहिले कहिले, यति मेरो फेसमा घाउ बनाइसक्यो मा भने। अब चाहिँ हामी जान्छौँ साथीहरू। सबैजनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। भन्नु ल, सानो हजुर भन्नु त। आज कहाँ जाने हजुर? बजार। लु, बेबीको क्याप ल्याइछु न, क्याप ल्याउनु, टोपी। बाहिर जानु भने यति छिटो छिटो काम गर्छ। कुन ल्यायो त क्याप? ओहो, यो त सानो हुन्छ नि यो क्याप लाउने अरे। यो सानोको सानोको मेरो बाबुको यही लाउने त। अर्को लाउने, अर्को जिन्सको ल्याउने। ऊ त्यो अर्को ठुलो, ऊ त्यो लिएर आउनु त लु। काम बढाउनु पर्छ कि कस्तो फुटुक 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 गर्छ ल। यति लाउने जाने। ओके, सानो भइसक्यो कि के हो यो क्याप पनि। अब जाने ल, अब जाने हामी चाहिँ है। बिहानै उठेर पापा अरे, कति साह्रो याद आएको है। बिमारी हुँदा पनि बाबाको याद गर्ने, त्यति बेला बाबालाई खोज्ने बेटा। बाबा खोइ? हो, बाबा छिटो आउनुहोस् भन्नु न। मै त हो राख्ने, मैले त उहाँ माथि पो राखेको थिएँ त, उहाँ माथि। छोराले मिस्टेक, छोराले त्यहाँ पो राख्नु भएको। गुड जब। आमै आमै, बाबा भए बोल्नुहुन्छ, बोलाउनु त एकचोटि। ल, त त बिग्रेछ। पानी खानुहोस्, पानी खानुहोस् न। बाबु चाहिँ एक लट बिहानै उठेर पनि फेरि सुतिसक्नु भएको छ अहिले चाहिँ। अनि सुतेको टाइममा चाहिँ म चाहिँ एकछिन बाबुलाई रेस्ट गराएर यहाँनिर आफ्नो पनि अलिअलि स्किन केयर गरौँ भनेर यहाँनिर क्लिन्जिङ नगरेको पनि धेरै भयो, अनि क्लिन्जिङ गर्न लागेको छु। अहिले बाबु उठेपछि केही गर्नु दिँदैन। अनि त्यस पछाडि चाहिँ एकछिन बाहिर जाने काम छ, बाबुको लागि थोरै सामान किन्नु पनि। स्किन पनि धेरै ड्राई भइसक्यो क्या, बाबुसँग एकदम गाह्रो। अनि क्लिन्जिङ चाहिँ यो म गोल्डको चाहिँ एकदम राम्रो हुन्छ साथीहरू, को को युज गर्नुहुन्छ। प्याक पनि सिद्धिएर मैले प्याक चाहिँ अर्को युज गर्नु लागेको छु क्या। अनि स्क्रब चाहिँ छ। अब म चाहिँ एकछिन मेरो स्किनलाई पनि यसो धस्राउनु पऱ्यो, अनि त्यसपछि रेडी हुने अनि बाहिर जाने। मेरो बाबु चाहिँ खानै नखाई सुतिरहनु भएको छ अहिले। उठेपछि चाहिँ खाना दिन्छु। अनि हामी चाहिँ एकछिन बाहिर जान्छौँ बाबुसँग, अलिअलि थोरै थोरै काम छ। अनि त्यस्तै त्यस्तै आजको भिडियोहरू सबैजनाले हेरेर साथ दिनुहोला। आज चाहिँ अलिकति चिसो चिसो मौसम पनि छ। फेरि के हो यता ऐना चाहिँ फेरि ऐना फोहोर भयो भने फेरि आफ्नै फेस पनि नराम्रो देख्दो रहेछ। यो बाबुले ऐना त यति यहाँ त के के गर्छ, चकचक गरेर के के धस्राउँछ क्या ऐनामा पनि, अनि सफै देख्दैन। मैले चाहिँ अलि हल्कै क्लिन्जिङ गरेँ, अनि त्यस पछाडि प्याक लगाएको छु, फेस प्याक।
प्याक पनि सकेर हैरान छ हो। स्किन केयर गर्नु पनि गाह्रो छ त, के गर्नु र, हैरान छ। अब यो प्याक सुक्छ, त्यस पछाडि चाहिँ प्याक सुकिन्जेलसम्म चाहिँ बाबु पनि उठ्छ। यताउति के गर्दा गर्दै बाबु पनि छिट्टै उठिसक्छ नि त, थोरै टाइम मात्रै सुत्ने दिउँसो पनि। अनि तर कहिले अलिकति लङ टाइमसम्म सुत्छ। अहिले चाहिँ अब म चाहिँ आफ्नो सामानहरू थन्काउँछु। त्यस पछाडि मेरो सानो पनि उठ्नुहुन्छ होला। अनि उठिसकेपछि उसलाई खाना दिने। यस्तो फोहोर हुन्छ नि त्यो फेसबाट, आम्मामामामा देखिँदैन, तर क्लिन्जिङ गर्दा यति फोहोर। अब बाबु चाहिँ उठिसक्नु भएको छैन। अब चाहिँ म फेस धुन्छु, त्यस पछाडि चाहिँ बाबु पनि उठ्ने होला। अनि त्यस पछाडि बाबुलाई रेडी सेडी बनाएर खानासाना खुवाएर पनि लान्छु। यति फेस अलिक ड्राई भएछ, कस्तो चिलाइरहेको छ। अब चाहिँ म फेसै धुनु पऱ्यो पहिला चाहिँ, त्यसपछि रेडी हुन्छु। बजार हिँड्नु भनेपछि सबै क्रिम सिरिमै लाउनु पर्ने।
टाउकोमा, हातमा, हातमा, हातमा।
कपालमा लाउनु हुन्न बेबी, लोसन चाहिँ अनि हातमा पो लाउने हो त। बाबु पनि यहाँ रेडी। हामी चाहिँ आज बाबुको सपिङको लागि रेडी है। खै मिङचङको मास्क लाउनु त बेबी, मास्क लाउनु त, ऊ मास्क उता छ, लाउनु लाउनु लाउने हो, जाने होइन। फुत्तु फुत्तु त्यो मास्क लाउनु है, लाउनु छिटो मास्क लगाइदियो मान्छे।
मास्क लगाउनु।
भाइ त बजार हिँड्यो, नपर्खिने हामीलाई, नपर्खी जाने, नपर्खी जाने। यता कान्छी पनि आउँछ नि त, त्यता होइन, यता यता। आमामामा, कति दिनपछि बाहिर हिँड्नु पाएको, अन्त खुसी छैन मान्छे त। बाहिर ननिकालेको धेरै भएको थियो, पुरा फटाफट हिँड्नु थाल्यो। छिटो आउनु भन्नु न, बिस्तारै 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 हिँड्नु। मास्क लगाएर छोरा चाहिँ यहाँ टुलुक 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 हिँड्दैछ। बिस्तारै हिँड्नु। भाइ त हिँड्ने बजार। टाटा टाटा। बिस्तारै हिँड्नु है बेबी, खुसी छ बेबी हिँड्नु पायो भन्दैमा। मम्मीको हात पक्रिनु। Good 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 man. म हिँड्नु भनेको त्यस्तो खुसी छ। हात पक्रिनु ल, हात पक्रिनु।
हामी गएको है।
एकजनाले बाबु र एकजनाले बेबी बोक्यो। हामी चाहिँ यहाँ नजिक नजिक नै सपिङ गर्ने, सानोको लागि चाहिँ धेरै टाढा पनि नलाने, उसलाई चाहिँ फेसको लागि पनि हो, त्यही भएर उसलाई धुलो कहाँ हुन्छ त्यहाँ मात्रै मास्क लगाइदिनुपर्छ।
एउटा
अन्त छैन अहिले त। किन निको हुँदैन के भएको?
सनसिटी एरिया हो है साथीहरू। आज भयो त यतै सबै पाउँछ सामानहरू, राम्रो राम्रो, टाढा टाढा जानु पनि पर्दैन। उता पनि बच्चाहरू कपडा रहेछ, त्यसै पार्टी ड्रेसहरू पाउँछ होला है। के के छ हौ बेबीको लागि? ल बच्चाको लागि नयाँ। ल हेर्नु बेबी, के हेर्ने? नाना हेर्नु ल, मास्क एकछिन फुकालिदिउँ, रुगा लागेछ हौ। अब त्यो नाना हेर्नु त, नाना किन्नु आएको बेबीले। छोरीको त कस्तो राम्रो है, सेतो पनि राम्रो हुन्छ, कालो मात्रै
नै तर सेतो त
मैला लाग्छ है। मिलाएको जस्तो गर्दा कस्तो देख्छ। उयो अर्को चाहिँ फर्स्टको यो कलर छैन। मै छोरी मान्छेको पो सपिङ गरेछ त।
लगाउनु त एकछिन कस्तो हुन्छ।
ल्यादर बाउले
एकछिन यहाँ अर्को पनि लाउनु।
ठिक्क हुँदो रहेछ। खै यता हात चाहिँ लामो हुन्छ है त्यो, फोल्ड गर्नु मिल्दैन।
खै हात
यो अलिक साइज, यो साइज छैन यो। हजुर यो कलर चाहिँ खै ल्याउनु त, यो गर्मीमै हो लाउने।
यता हेर्नु त,
खै कस्तो देखियो बेबीले। यो चाहिँ योभन्दा अलिक सानो हो। कति एजकोसम्म हुन्छ यो?
कालो चाहिँ राम्रो देख्छ होला हौ।
अँ ब्ल्याक ल्याउनु न, ब्ल्याक ब्ल्याक चाहिँ ट्राई गरौँ त। अँ
ल चलो अर्को लाउनु ल।
यहाँ बाबुको सपिङ भइरहेको।
होला नि गर्मीलाई चाहिँ प्यान्ट लगाएर।
सेम साइज हो।
ठुलो जस्तो लागिरहेछ।
अँ है अलिक ठुलो जस्तो छ।
हेर्नु न, म साइज दिउँला हजुरलाई ठिक।
मै त्यो त बुनु दिदी के पो बहिनीको लागि जामा सानो। यो त उयो पो त हजुरको लागि त अर्कै पो त। हजुर ट्राई गर त कस्तो देख्छ।
अर्को लाउनु।
ओ झऱ्यो। अनि बाबुलाई हुने जिन्सहरू पनि छ। अँ खै देखाउनु न।
लाउँछ लाउँछ।
रकी बारो छैन नि कुनै? रकी प्यान्ट छैन? ए जिन्स ल्याउनु त कस्तो कस्तो छ।
अर्को हात ल्याउनु न।
यो भयो भने चाहिँ अँ यो चाहिँ अघिको भन्दा पनि बाउलाई पनि टक्कै टक्कै त भएन नि होइन,
नाइस ठुलो। यो नानी यसरी खुल्ला लाउने हो नि त।
ठुलो भन्दा पनि भित्र सेतो टी सर्ट लगायो। खै सानो यता हेर्नु त बेबी।
यता हेर्नु हजुर,
मै
त्यो कलर कस्तो लाग्छ नि।
अँ कलर चाहिँ यति नै रहेछ है। कुन छ भने दिन्छ हौ बेबीलाई?
कालो चाहिँ ठुलो हो, यतिहरू ठुलो हो।
कालो ठुलो। यो अलिक ठुल्ठुलो हो, यो अलिक ठुलो हो। सानो चाहिँ यो बाबुलाई अलिक फरक छ। यो कस्तो छ? यो कस्तो छ त्यो कि यो राम्रो छ?
खै खै हेर्छु त म तपाईँलाई।
नानी यो ठिक हुन्छ होला, ठिक भएन भने ल्याउन मिल्छ होइन, चेन्ज गरिदिनु।
भयो।
कसरी मिल्छ
त्यो ट्राई गरौँ त कस्तो देख्छ।
गाडी गानाहरू छैन।
कार्डिगनहरू चाहिँ छैन, लेदर मात्रै।
कालो राम्रो के हो?
कुन चाहिँ सुहाउँछ? यो कालो त कालो भन्दा पनि यो कलरहरू एक्स्ट्रा छ हौ।
के गर्नु राम्रो राम्रो
खै जिन्सको प्यान्ट हेरौँ त। जुत्ता के साह्रो क्युट हौ।
यो बाहिरको सेट
गर्मी भयो।
त्यो मलाई थाहा छैन हौ, म होइन नि, ऊ बहिनी हो।
के हो? ए ऊ हो।
अँ
जुत्ता चाहिँ कुन?
यो चाहिँ कतिमा दिनु मिल्छ भन्नु त नानी?
जुत्ता चाहिँ कुन आउने त? जुत्ता कुन मन पर्यो बेबीलाई?
जुत्ता खालि छोरीको मात्रै।
कति राम्रो जुत्ता हेर्नु न मम्मी।
कति साह्रो छोरीको हेर्नु म खोजेको, मेरो बाबुले कति साह्रो छोरीको यो मात्रै। कसको लागि जामा छानिदिने? कति राम्रो राम्रो क्या, क्युट क्युट है बच्चाको छोरीको त।
क्रिम लगाएर घुमेर आउनु पर्ने हो, क्रिम लगाएर घुमेर।
कस्तो राम्रो त्यो। तर यो हँ
कालो छैन, कालो जुत्तै छैन त।
बेबी जुत्ता मन पर्यो? ए त्यो लाने? आमा त्यो लाने अरे। त्यो त हुन्न, यो त बेबी, यो त बुनुलाई मात्रै हुन्छ ल, उता राख्नुहोस्। छोराको लागि अर्कै हुन्छ बेबी। खालि छोरीको जुत्ता यो छानेर हैरान छ। पेन खै निकालेन सानोको? उता जाउँ त, उता हेर्नु, उता छ होला। फेरि हामी चाहिँ अर्कै ठाउँमा। यस्तो हेर न
आया छि।
ल बेबी, कुन मन मास्क चाहिँ झिकिदिउँ न, मास्क खै त हेरौँ त बेबीको लागि मास्क झिकिदिउँ भनेको आफै झिक्नु थालिहाल्यो। अब फेरि यहाँनिर आएको छौँ सानो। यो बाबुलाई हुने कस्तो कस्तो छ अहिले?
कुन लाने? कट्टुहरू
कट्टु होइन, जिन्सहरू, रकी पेनहरू छैन जिन्सबाट?
हेर्नु न यता।
यिनीहरू नै हो पेनहरू, यति नै हो यहीँ भएको नै, त्यस्तो त होइन सादा क्या। ल
काटा भएको
यस्तोहरू हुँदैन।
माथिबाट
खालि केटी मान्छे।
त्यसलाई ड्राफ्ट गरिदिनु।
कार्डिगनहरू छैन
12-17 बजी आइपुगेको छ तिमी।
दाइ? होइन, यसको साइज निकाल्नु अलिकति ठुलो, अलिकति ठुलो क्या, घरमा यत्रै चाहिँ छोटो भइआएको छ।
कार्डिगनहरू त लगभग सबै फिनिसै भयो। ए कार्डिगन छ त माथि टक्क आउँछ होइन,
होइन ल्याउनु न मलाई, कस्तो अस्ति यहाँ मन परेको छ क्या।
गाडी गर्न अरे हौ, आउटर होइन, पातलाबाट हुन्छ आउटर
पातलै त हो गर्मीलाई राम्रो।
अँ धेरै बाक्लो होइन क्या,
वाइट।
अँ गोही छोड्यो नि त, गोहीको होला।
यहाँ अस्ति त्यो कार्डिगनहरू भएको भन्नु
सकिसक्यो तिनीहरू।
यिनीहरू स्टोरमा एउटा होला,
उसलाई ठिक हुन्छ, उसलाई ठिक हुन्छ त्यो साइज
कति राम्रो राम्रो थियो क्या, अस्ति मैले देखेको थिएँ नि त,
साइज त हुन्छ होला।
जाउँ त लिएर आउनु हो।
कहाँ पस्यो
कस्तो मन परेको थियो।
ए तर साइज पनि हुँदैन फेरि, ठुलो हुन्छ होला।
एकचोटि हेरिदिनु न छ भने। होइन उसलाई हुने नै थियो, अस्ति मैले यहाँ देखेको थिएँ।
जाउँ त एकछिन ट्राई गर्नु। कहाँ राखेको छ याद छ तिमीलाई? कार्डिगन त अनि सिधै राख्ने भनेर लगेको छ तिमीलाई।
कार्डिगनहरू सिधै राखेको
अँ सिधै।
सानो यहाँ फेरि छोरीको लुगा छानेर हैरान छ हौ, के भन्नु र।
नै अब जाने घर।
लड्छ लड्छ कान्छी लड्छ, अलि तल झर्छ झुन्ड झुन्ड। आज त के साह्रो खुसी भएको सपिङ गर्नु पनि।
1200।
अरू कस्तो कस्तो छ हेरौँ त।
आऊ त सानो यता।
अहिले चाहिँ यहाँ हामी सानोको लागि ब्रस र मन्जन किन्नु आएको छौँ है। ब्रस गर्ने अरे बेबी पनि। यता चाहिँ मेडिकलमा बच्चाको पाउँछ, सेरलेस पनि रहेछ। कस्तो गर्मी भएको जस्तो भयो है बेबी।
यो 23,000 हो नयाँमा त खास। यो एक महिना जति युज गर्यो, त्यो भएर चाहिँ घटाएर राखेको छ।
अँ
छैन रहेछ ब्रस।
ब्रस होइन सानो,
ब्रस छैन नि बच्चाको, त्यो सानो प्याकेटमा हुन्छ क्या, नरम हुन्छ क्या।
प्याकेटमा हुने ब्रस यिनीहरू सबै नरम हुन्छ यिनीहरू।
यो त फेरि एक पिसवाला भयो नि।
त्यो बट्टा चाहिँ मैले किनिदिएको हजुरलाई, बोक्नु, यो बोक्नु न बेबी। मिन्छौँ गयो गयो फेरि। ए यो यता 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 सानो, त्यता जाने होइन, यता आउनु यता, फोहोर हुन्छ क्या त्यता। यहाँ सामान के के छानिसक्यो छोराले, सपिङ गरेर कि सपिङ गरेर।
1 मिटरको लाने कि 2 मिटरको यो
कस्तो कलर?
सुन्तलाहरू भएको
त्यो भित्तामा, किचनको भित्ताको लागि 2 मिटर भएको लाँदा हुन्छ।
2 मिटरको सादा छ। ए
हुन्छ हुन्छ, त्यसलाई चाहिँ त्यो कलर सेतो सेतो कलर मात्रै मलाई त जे पनि मनपर्छ।
किन यो यो त पुरै सादा हो नि। यो बोक्नु
यहाँ लाउनु।
कुन लानु न? सबै यो मार्बल कलर
अनि हुन्छ त यो कलर साह्रै राम्रो।
मन पर्यो।
अनि किन त बुटाबुटी? यो कलर राम्रो छ त।
लु यो बोक, यो ने, यो एउटा लान्छु ए मेरो
अनि सानो बट्टा, बट्टा राम्रो छ त, किन राम्रो छ
यो के छानेको यहाँभित्र?
त्यो आफै। यो चाहिँ कति हो यो बट्टाको?
त्यो 300।
राम्रो छ होला।
यहाँ आउनु, यहाँ लगाउनु त जानु।
बोकिहाल्छ मैले। ऊ पर राख्नु ल, हाम्रो ऊ पर अङ्कललाई दिनुपर्छ। हतै राख्ने, यहीँ यहीँ राख्ने बेबी। यता यहाँ यहाँ ल्याउनु, ब्रस ल्याउनु दुईवटा। अँ त्यो राख्नु। अँ यहाँ यहाँ। बेबीले सपिङ गरेर छानिसक्यो आफै। ऊ त्यो बट्टामा राख्ने, ऊ त्यो बट्टामा। त्यहाँ होइन, त्यहाँ होइन, यहाँ हाम्रो यहाँ हो क्या बेबी। हाम्रो सपिङ यो बट्टामा हो, यसमा यसमा यहाँ। ल।
कति हो?